सेवा र सम्पूर्णमा। मेरो भोइस चाहिँ म पहाड घुमेर आएको थिएँ नि त, त्यतिखेर हल्का चिसो लागेर चाहिँ यस्तो भोइस छ। आज चाहिँ म पढेर के हुन्छ भन्नेमा चाहिँ एउटा आफूले लेखेको कविता प्रस्तुत गर्न गइरहेछु। पढेर के हुन्छ? हो, पढेर के हुन्छ हुँदैन, म त्यसको अर्थ तिमीलाई दिन सक्दिनँ, तर पढेर तिमी जे हुन्छौ त्यो अहिले छौ त्यो भरे हुँदैन। हो, पढेर तिमी ज्ञानी बुद्ध या महावीर, राम, कृष्ण, हरिचन्द्र केही पनि हुँदैनौ, तर पढेर तिमी आफूलाई बुझ्न सक्छौ, पढेर तिमी अरूलाई बुझाउन सक्छौ, पढेर तिमी अरूलाई बुझ्न सक्छौ, आफ्नो कमी कमजोरीलाई महसुस गर्न सक्छौ, आफूमा भएको खोटहरूलाई शक्तिमा परिणत गर्न सक्छौ, आफ्नो कमजोरीमा हाँसेर यसरी कविताहरू वाचन गर्न सक्छौ, आफ्नो गल्तीलाई स्वीकारेर यसरी सबैको अगाडि आएर आफूलाई प्रस्तुत गर्न सक्छौ। पढेर तिमी आफू जे हो त्यो बन्न सक्छौ। सबैमा अथाह प्रेम, सधैँ सिक्नुहोस्, सधैँ पढ्नुहोस्, सधैँ जान्नुहोस्, सधैँ अगाडि बढ्नुहोस्। जीवन धेरै राम्रो छ तपाईँ ज्ञानी हुनुभयो भने, आफ्नो लागि र अरूको लागि। Love you.